केही थाहा छैन, मेरो छोराछोरी पनि मैले सम्हाल्न नसक्ने, छोराछोरीको पनि अलिक नथालिङ्ग जस्तो, मैले आफैले गरेका कामहरू नराम्रा हुने, अपजस पाउने र समाजबाट पनि तिरस्कृत भएको कारणले गर्दा मैले राम्रो गर्दा गर्दै र सबैको उद्धार गर्छु, सबै मेरो जस्तै हो, म सबैको राम्रो गर्न सकौँ भन्दा भन्दै पनि म नराम्रो भएको कारणले चाहिँ हे आमा मैले किन भुल गरेँ, मैले गल्ती गरेँ कि, मैले नराम्रो ठाउँमा पुगेँ कि, मैले कसैको नराम्रो गरिदिएकी छु कि भन्ने कुरामा मैले सधैँ महाकाली आमालाई प्रार्थना गर्थेँ, मेरो यत्तिकै हो त जिन्दगी भनेर उहाँलाई सम्झिन्थेँ। म केही जानेको छैन, सायद बाँचिँदैन होला जस्तो पनि अनुभूति भएको थियो। मैले धेरै पीडा पाएको छु। उहाँ आमाले बताएर आज भगवती कालीको मन्दिरसम्म मलाई डोराएर ल्याइदिनु भयो। उहाँलाई पनि कोटी कोटी नमन भन्न चाहन्छु।
छैन त्यति अब गुरुले औषधि पनि आफै दिनुहुन्छ यहाँ, अब यो जडीबुटी औषधिबाट पनि उपचार गर्नुहुन्छ, तान्त्रिक प्लस जडीबुटीबाट गर्नै सकेन। अनि जो गरेका मान्छेहरूले पनि बिचमा काम गर्दा गर्दै नसकेर अनि हात हालेर छोडिदिए। उनको सुन पनि बेचेर सिद्धाउनु भयो धामी झाँक्री लाएर। झाँक्रीमा त अब 12-15 वर्षमा यति भन्ने हिसाबै भएन।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दियो बालौं कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। तपाईहरूमाझ हामीले जयोस टेलिभिजनबाट विशेष गरी विभिन्न समस्यामा परेका र विभिन्न दुःख कष्ट अनि पीडा भोगेका र काम्ने छोप्ने ढल्ने जस्ता रोगबाट धेरै पीडित भएका भक्तजनसँगका कुराकानीहरू जोड्ने गरेका छौँ। परिवारमा भोगेका ती दुःख कष्ट पीडाहरूलाई समस्या समाधानको लागि विभिन्न ठाउँमा जानुभएका र जयोस टेलिभिजनमा आउनुभएका भक्तजनसँगका कुराकानीहरू जोड्ने ठूलो कोसिस गरेकी छु। विशेष गरी जयोस टेलिभिजनमा के कस्ता कार्यहरू हुन्छन् र जयोस टेलिभिजनले गरेका यो धार्मिक कार्यक्रम भक्तजनहरूलाई के कस्तो लाग्छ, भक्तजन स्वयं आफैले भनेका कुराकानीहरू तपाईँमाझ जोड्न चाहन्छु।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
हजुरलाई स्वागत छ जयोस टिभीमा।
जय होस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम नारायण सिलवाल।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
म अहिले ड्राइभिङ पेसामा छु।
कति भयो यो पेसामा लाग्नुभएको?
यो पेसामा त म लगभग 2066 सालदेखि नै आबद्ध भएको हो।
हजुर हजुर।
तर बिचबिचमा कहिले अन्त पेसामा लाग्यो, कहिले भयो, अहिले चाहिँ नि अब फेरि ड्राइभिङ पेसामै लागिरहेको छु।
विगत लामो समयदेखि नै जयोस टेलिभिजनमा जोटिँदै आउनुभएको पनि छ। जयोस टेलिभिजनमा जोटिनुको हजुरको मुख्य कारण?
जय होस् टिम चाहिँ नि म जोडेको लगभग लगभग 3 वर्ष नै भयो।
हजुर
अब हाम्रो एकदमै घरमा दुःख पीडा हुने, आय आर्जनको बाटो पनि नहुने, अनि मलाई पहिल्यैदेखि नै काम्ने बेठा थियो।
हजुर हजुर
लगभग लगभग म 16-17 वर्षको उमेर हुँदाखेरि नै त्यस्तो काम्ने रोग थियो। त्यो नराम्रो चिज आएको भनौँ न, देउता आएको भन्ठानेको थियो, तर नराम्रो चिज रहेछ। अनि विभिन्न धामी झाँक्रीहरू भट्टामा गयौँ हामी।
हजुर
विभिन्न धामी झाँक्रीहरू भट्टा जाँदाखेरि कहीँ कतै पनि त्यो चिज नराम्रो चिज चाहिँ हटाउन सकेनन् कसैले पनि। अनि सबैले पूजा गर्नुपर्छ भन्थे, मन छाउनुपर्छ भन्थे, यताउति गऱ्यो, पूजा गऱ्यो, मन छायो गऱ्यो, तर आफ्नो व्यथा चाहिँ जिउका थिएँ।
हजुर
अनि त्यसपछि त्यो पाटो नै मैले लगभग छोडिदिइसकेको थिएँ। अब अलिअलि अब पढे लेखेको मान्छे यस्तो यो उपट्टि लाग्नु नै यो होइन भने जस्तो मनमा त्यो पनि आएको थियो।
हजुर
अनि त्यसपछि त्यति वास्तै गरेन, वास्तै नगरेपछि त्यत्तिकै गऱ्यो। अनि आफ्नो अब पढाइ पनि बिचमा अधुरै भयो, बिए सेकेन्ड इयर पढ्दा पढ्दै पढाइ पनि छुट्यो, पढाइमा पनि त्यति उ भएन र विभिन्न उसमा जीवनयापन गर्ने कार्यक्रममा विभिन्न कामहरू गर्यो र जे काम गर्दा पनि असफलता मात्र आउने, जे काम आँटे पनि त्यो पूर्ण नहुने, बिचमै टुङ्गिने, जहाँ जागिर खाए पनि जागिरबाट पनि निकाल्ने, त्यस्तो नराम्रो नराम्रो हुँदै गयो र साह्रै नै भयो।
हजुर हजुर हजुर
त्यो भएपछि श्रीमती र मैले यस्तो त हुन नपर्ने, केही न केही यस्तो उपाय बारेमा त होला नि त भनेर युट्युबमा हेरौँ नि त भनेर हेऱ्यौँ।
हजुर
अनि जब युट्युबमा हेरेपछि जस टिभीको चाहिँ ठ्याक्क गुरुले भन्नुभएको उपाय, एउटा उपाय त्यहाँ ठ्याक्क फेला पार्यौँ र त्यहाँ हामीले प्रयोग पनि गऱ्यौँ घरमा।
अनि त्यो गरिसकेपछि हामीलाई अलिकति केही राम्रो भयो। गुरुले जुन सिकाउनु भएको भिडियोमा त्यो अनुसारले गऱ्यौँ र चुप लाएर बस्यौँ। अनि मम्मीले चाहिँ नि बिहान बेलुका हेर्दा फेरि ठ्याक्कै त्यो रिपिट भएर आइरह्यो जयस टिभीको। अनि मम्मीले हेर्दै हेर्दै जानु भएपछि ल यहाँ त यस्तो यस्तो रहेछ, कुलपितृको बारेमा राम्रोसित उ गर्नु रहेछन्, हाम्रो पनि कुलपितृ नै राम्रोसित नजानेर हामीले मान्न जानेनौँ, त्यही भएर यो दुःख कष्ट भएको हो। अब जयस टिभीमा त्यहाँ आउनु भन्नुभएको छ गुरुले, भिडियोमा जाउँ भन्नुभयो मम्मीले। अनि मैले चाहिँ नि अब ल मम्मीले पहिला कानको सुन पनि बेचेर सिद्धाउनु भयो है धामी झाँक्री लाएर।
हजुर। लगभग कति खर्च गर्नुभयो धामी झाँक्रीमा?
अनि त्यो त धामी झाँक्रीमा त अब 12-15 वर्षमा यति भन्ने हिसाबै भएन।
12-15 वर्षसम्म धामी झाँक्रीकोमा धाइरहनु भयो।
हजुर, धाएर ठाउँ ठाउँमा जहाँ अब यहाँ गएर राम्रो हुन्छ कि भन्यो, त्यहाँ गएर राम्रो हुन्छ कि भन्यो। अब कहिले काहीँ 2-3 महिना बसेर उपचार गर्यो, काहीँ 2-3 महिना बसेर उपचार गर्यो, तर त्यो रोग चाहिँ नि निको भएन।
त्यो ठाउँमा चाहिँ हजुरको समस्यालाई के भन्नुहुन्थ्यो?
जहाँ पनि त्यो कालो वीर छ भन्दै, अनि त्यो
कालोवीरको समस्या हटाउन कसैले पनि सक्नु भएन।
कसैले पनि हटाउनै नसक्ने। अनि जसले गर्न लायो कोही धामी नै चिप्ले, कोही त गरिदिन्छु काम गरिदिन्छु भन्ने मान्छे त्यस्तो भयो।
हजुर।
अनि जति गरे पनि
तपाईँको उपचार गर्ने व्यक्ति नै बित्नुभयो तपाईँको उपचार गर्दा गर्दै?
व्यक्ति न उपचार गरिदिन्छु भन्ने मान्छे नै बिते, उसले अब गर्नै सकेन।
हजुर।
अनि जो गरेका मान्छेहरूले पनि बिचमा काम गर्दा गर्दै नसकेर अनि हात हालेर छोडिदिए, त्यस्तो भयो।
हजुर।
कोहीले भाले काटेर पनि उ गरिदिए टाउकामा, अनि त्यसो गरेर
भाले काटेर टाउकामा के गरेको चढाएको
टाउकामा त्यो रगत चढाइदिए टाउकोमा, त्यसो पनि गरेँ, विभिन्न गरेँ।
तपाईँको टाउकोमा?
अनि हामी त समस्याले गर्दा लगभग लगभग म एसएलसी दिने बित्तिकै त्यस्तै 64 सालतिर घरै छोडेर पनि हिँडेको हामी।
हजुर।
अनि पछि अब एउटा झाँक्रीले त्यस्तै गरेर अनि केही हुँदैन भनेर ल्याएर गरे। अनि पछि 6-7 महिनापछि अनि घर फर्क्यौँ हामी, घरमा पनि बस्यौँ। तर अनि त्यही अन्तरालमा अब बुवा पनि बित्नुभयो बिचमा, अब के कसो भयो, अकालमै बुवा पनि मृत्यु भयो।
हजुर।
अनि त्यसपछि अब हामीले अब यो कुलपितृको चाहिँ बारेमा पूजाआजा गर्न जानेकै थिएनौँ, थाहा पनि थिएन केही पनि।
हजुर।
अनि जब यहाँ मम्मीले जानी भन्दा भन्दा नि मैले नजानी भने यत्रो सम्पत्ति सिद्धिसक्यो, पहिला गरिसकेँ, जति खर्च गरे पनि हुँदैन, कसैले टुङ्गो लाउन सक्ने होइन, अब नगर्ने भनेर भने।
हजुर। हजुर।
अनि फेरि मेरो एउटा बानी के भने आमाले भनेको कुरा चाहिँ कहिले पनि नकाट्ने।
हजुर।
अनि एकछिन त रिसाएँ, अनि एकछिनपछि ल हिँड्नु भनेर अनि मम्मी र म आयौँ सुकेधारामा। सुकेधारामा आएपछि अनि गुरुले ल भोलि यहाँ जानु भन्नुभयो। त्यो चाहिँ ठ्याक्कै मङ्सिर पूर्णिमाको अघि दिनु परेको थियो।
हजुर।
अनि त्यसपछि हामी यहाँ आयौँ। यहाँ आएपछि त दिनभरि यहाँ मन्दिरमा आएपछि त हाई हाई आएर गाह्रो भएर मलाई त आँसु सबै आँखाबाट आँसु आएर त्यस्तो भयो। अनि त्यसपछि गुरुले अब यहाँ कुलपितृको पूजा गरेको बत्ती बालेको देखियो, विधि विधानहरू देखियो। अनि ए यहाँ चाहिँ ठिक रहेछ, राम्रो रहेछ भन्ने लाग्यो। अनि विशेष यहाँ सबैभन्दा बढी तानेको भने यहाँ बलि पूजा हुँदैन। अनि हामी पहिल्यैदेखि नै शाकाहारी।
हजुर। हजुर।
अनि त्यसपछि हामी पहिल्यैदेखि नै बलि प्रथाको चाहिँ नि एक प्रकारले विरोध नै भनौँ न, बलि प्रथा नमान्ने।
तपाईँ आफै स्वयं भन्नुभयो कि मलाई धामी झाँक्रीपट्टि विश्वासै लाग्दैन र म एउटा पढ लेखेको मान्छे, मलाई धामी झाँक्रीपट्टि विश्वास लाग्दैन थियो भन्नुभयो। तर 15 वर्षसम्म तपाईँ धामी झाँक्रीकोमै धाउनुभयो, विभिन्न बलि प्रथा पनि गर्नुभयो। तपाईँ आफै स्वयं विश्वास नगर्ने व्यक्ति बलि प्रथामा गएर त्यसरी बलि पूजा चाहिँ कसरी गर्नुभयो?
अब यस्तो आफ्नो रोग निको हुन्छ भनेपछि त जे भन्यो त्यही मान्नु पऱ्यो। हामीलाई केही थाहा थिएन, हामी त अब त्यो सम्बन्धी कुनै नलेजै थिएन, जेरो नै हो। अनि त्यसपछि अब कसरी हुन्छ त, अब जसरी हुन्छ आफ्नो घर गृह त सम्हालेर बस्नु नै पऱ्यो, कसरी राम्रो हुन्छ भन्ने हिसाबले हामीले अनि उहाँले धामी झाँक्रीले जे भन्यो त्यही हिसाबले गऱ्यौँ। तर त्यो गर्दा फेरि पनि खासै निको भएन।
तपाईँ 15 वर्षसम्म विभिन्न ठाउँमा गएर भौतारेर त्यति धेरै दुःख अनि कष्ट भोगेर भएका सम्पत्ति सारा सकिसकेपछि जयहोस् टेलिभिजनमा जोडिनु भयो। जयहोस् टेलिभिजनमा जोडिँदा चाहिँ तपाईँलाई यति धेरै विश्वास र आस्था कहाँबाट बढ्यो?
यहाँ अब गुरुले जुन हामीलाई शिक्षा दीक्षा पनि दिनुभयो, अनि जुन अब यो नराम्रो चिजहरू हटाउने, आफ्नो जिउ बान्ने, लागु लगनहरू हटाउने, यस्तो अब शत्रुहरू तलाउने सबै यस्तो मन्त्रहरू चाहिँ लगभग लगभग अहिले गुरुले 8-9 वटा दिनुभयो।
कस्तो खाले शिक्षा दीक्षा दिनुभयो गुरुदेवले? हजुर। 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 हजुर।
जुन मन्त्र पाएपछि नि एकदमै राम्रो भएको छ।
हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ जुनै पनि धामी झाँक्रीमा गयो भने चाहिँ उनीहरूले चाहिँ नि आफ्नो हिसाबले पूजाआजा गरिदिने, तर यस्तो गर्ने यो हो भनेर सिकाउन्थेन।
हजुर।
एउटा प्लस पोइन्ट भनेको यहाँ गुरुले चाहिँ नि सिकाउनु भयो, तिमीहरूले यसो यसो गर्ने हो, यसो गरेपछि आफैले जान्दछौ, आफैले गर्दछौ भनेर।
हजुर।
अनि गुरुले सिकाउनु भएपछि अब अहिले केही ज्ञान गुण कुरा जान्ने हो, यो यस्तो रहेछ, विधि विधान यस्तो रहेछ भन्ने पनि भयो।
हजुर। हजुर।
र अनि पहिला अब कुल कसरी मान्ने, कुलको पूजा गर्ने विधि विधान के हो, पितृहरूलाई कसरी खुसी बनाउने, त्यो केही पनि थाहा थिएन हामीलाई।
हजुर।
अनि जब यहाँ आयौँ, यहाँ आएपछि गुरुले अब बेला बेलामा कार्यक्रममा आउनु भन्नुभयो, कार्यक्रममा आइयो। आएपछि अनि यहाँ गरेको विधि विधानहरू देख्दा एकदमै खुसी लाग्यो, अनि मनमा एकदम सन्तुष्टि पनि भयो।
हजुर। हजुर।
अनि गुरुले त नयाँ जीवनै दिनुभएको छ हामीलाई। गुरु त मानव रूपी भगवानै भन्छु म।
हजुर।
उहाँलाई सायद अहिलेभन्दा 10-15 वर्ष अगाडि भेटेको भइदिए भए यतिको दुःख कष्ट भुमरीमा पर्ने थिएन भन्ने चाहिँ नि मनमा लाग्छ अहिले पनि।
विभिन्न समस्या भोगेर त्यति धेरै खर्च गरेर धामी झाँक्रीप्रति विश्वासै नभएको मान्छे जयोस् टेलिभिजनमा गुरुदेवले गरेका यो क्रियाकलापहरू देखेर चाहिँ कसरी धर्म कर्म अनि संस्कार र संस्कृतिप्रति हामीले विश्वास गर्नुपर्छ भन्ने भावहरू आए त?
अनि जब गुरुले यहाँ अब विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभयो अनि देखियो, अनि ए हाम्रो बाउबाजीले पनि यस्तै गरेका थिए, यही अनुसारले हामीले लाग्नुपर्ने रहेछ, हाम्रो बाउबाजीले जुन देखाएको बाटोमा लाग्नुपर्ने। अब हाम्रो त हजुरबा पनि मैले देख्न पाइनँ र बुवा पनि म 20-21 वर्षको उमेर हुँदाखेरि बित्नुभयो।
हजुर।
हामीलाई त कुल के हो, कुललाई कसरी पूजा गर्ने, पितृहरू कसरी मान्ने भन्ने सिकाउने पनि कोही पनि भएनन्।
हजुर।
अनि जब गुरुलाई भेटिसकेपछि गुरुले सिकाउनु भयो, थाहा भयो, त्यो नयाँ अब ज्ञान चाहिँ नि हासिल भयो, थाहा नभएको। यसरी हाम्रो परम्परालाई अघि बढाउनु पर्दो रहेछ, हाम्रो धर्म संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ नि मनमा लाग्यो। र अनि गुरुको कृपाले गर्दा अब अहिले यही गुरु सँगसँगै हातेमालो गर्दै अब विभिन्न ठाउँमा पुगियो, विभिन्न मठ मन्दिरहरू घुमियो, खोला नाला नदीमा गइयो, तपस्या गर्यो, ध्यान गरियो।
हजुर। खोला नाला नदीमा गएर तपस्या ध्यान पनि गर्नुभयो?
हजुर, धेरै ठाउँमा गइयो, राति रातिसम्म पनि बसेर गर्यो। अब पहिला भनेपछि त्यो घाट, मसान घाट ऊ भनेपछि डर लाग्थ्यो, अगाडि नै गइन्थेन।
हजुर।
अब अहिले चाहिँ नि एक्लै 12 बजे राति मसान घाटमा गएर आयो भने पनि मलाई अब त्यो डर लाग्दैन।
खोला नालामा तपस्या गर्दाखेरिको अनुभव चाहिँ के कस्ता छन्?
त्यो खोला नाला गएर फेरि त अब जस अनुभव त्यो बताउनै नसक्ने भनौँ न, छुट्टै।
हजुर।
अब त्यो जुन डर त्रास हुन्थ्यो पहिला हामीलाई चाहिँ नि, अब कहीँ जानै सकिन्थेन, गर्न्थेन। अब त्यस्तो ठाउँमा पनि गएर गुरुको शक्तिले, गुरुले दिनुभएको ज्ञानले गर्दा अब जिउ बाँध्ने पछि केही नहुने, त्यस्तो एउटा अदृश्य शक्तिको खेल भनौँ न, अनुभव गर्न पाइयो।
हजुर। हजुर। हजुर।
हरिबोरा गुरुको हो नि नाम, हरिबोरा गुरुको हो नि नाम, एकचोटि त सबैले भेट्न जाम सिर्जना चोक सुके धाराको। जय होस् टिभी हजुर हामी साराको।
15 वर्षसम्म विभिन्न समस्या भोग्नुभयो र भएका सारा सम्पत्तिहरू पनि सम्पूर्ण सकाउनुभयो। यो समयमा तपाईँका आफन्त, तपाईँका परिवारबाट साथ सपोर्टहरू चाहिँ के कस्ता आए?
त्यो बेला अब साथ सपोर्ट त आएको थियो। मैले त्यही उपचार गर्ने बेला कहिले दिदीको घरमा बस्यो, कहिले फुपूको घरमा बस्यो, कहिले मामा घरतिर बसेर त्यसरी पनि उपचार गर्यो। तर जहाँ गरे पनि त्यति चाहिँ नि फलदायी भएन।
हजुर।
पूर्ण रूपमा गर्न त गर्ने उहाँहरूले पनि आफ्नो यथाशक्तिले गर्नुभयो, तर गर्दाखेरि पनि उहाँहरूले त्यो पुरै चाहिँ नि निर्कल गर्न सक्नु भएन।
घर घडेरी भएका सारा सम्पत्तिहरू 15 वर्षसम्म गरेका ती भोगाईहरूमा सक्नुभयो। जयोस् टेलिभिजनमा आएर उपचार गरेको चाहिँ कति भयो?
लगभग 3 वर्ष हुन लाग्यो।
3 वर्षको अवधिमा जयोस् टेलिभिजनमा कति खर्च गर्नुभयो?
यहाँ त छैन त्यति। अब गुरुले औषधि पनि आफै दिनुहुन्छ यहाँ, अब यो जडीबुटी औषधिबाट पनि उपचार गर्नुहुन्छ, तान्त्रिक प्लस जडीबुटीबाट।
हजुर।
अनि यो जुन आयुर्वेदिक औषधिहरू दिएको पनि भए दिनु, नभए नदिनु भन्नुहुन्छ।
हजुर।
अब प्रायः जस्तो त त्यही अलिअलि पैसा राखेर लिएर गयौँ।
यो टेलिभिजनबाट गरेका यो धार्मिक कार्यक्रम अनि गुरुदेवले गर्नुभएका यो क्रियाकलापमा सबैभन्दा मन परेका कुराहरू चाहिँ के छन्?
गुरुको सबैभन्दा राम्रो बानी भनेको के छ भने अब सबैको आर्थिक स्थिति उयो हुन्छ भन्ने हुँदैन।
हजुर।
प्रायः जस्तो म मात्र होइन, धेरै जस्तो मान्छे धेरै ठाउँमा पुगिसकेका हुन्छन् धामी झाँक्रीहरूबाट, र उनीहरूप्रति त्यो विश्वास पनि उडिसकेको हुन्छ र साथसाथै आफ्नो भएको जायजेथा खर्च भनौँ न पनि त्यो सिद्धिसकेको हुन्छ।
हजुर। हजुर।
तर यहाँ गुरु भठा आएपछि चाहिँ नि छ भने सके देऊ, नसके फुलको थुङ्गा चढाउ, एउटा माला ल्याएर आऊ, त्यही लाख हुन्छ भन्नुहुन्छ।
हजुर।
त्यही एकदमै गुरुको त्यो बोली बाणी चाहिँ नि एकदमै त्यो अहिलेको यो समयमा यस्तो महँगीको बेला कसरी पनि त्यसरी उद्धार भावले गर्न सक्छन् जस्तो लाग्दैन मलाई।
तपाईँ जयोस् टेलिभिजनमा आइसकेपछि तपाईँका ती समस्याहरू के कस्ता भएका छन् र अहिले घर परिवारमा के कस्तो छ?
समस्या त अहिले त टोटल्ली नै भइसक्यो, 100मा लगभग लगभग 99% सबै नराम्रो चिज जुन जे जति थियो त्यो सबै गइसक्यो।
हजुर। हजुर।
अहिले घर परिवारमा पनि सुधार हुँदै आएको छ र अहिले अब भर्खर भर्खरै अब जागिर पेसामा पनि पूर्ण फर्केको छु म।
हजुर। हजुर।
आम्दानीको स्रोत पनि अब फेला परेको छ भनौँ। गुरुको कृपाले एकदमै खुसी छु।
कतिको खुसी हुनुहुन्छ? गुरुदेवलाई के भन्नुहुन्छ?
गुरुलाई त धेरै धेरै धन्यवाद भन्छु, कोटी कोटी नमन भन्न चाहन्छु।
हजुर।
जबसम्म यो ज्यान सास रहिरहन्छ तबसम्म गुरुसँगको साथ छुट्ने छैन भन्ने बाचा पनि यहीँ गर्दछु।
हजुर। तान्त्रिक विधिका विभिन्न तन्त्र मन्त्र यन्त्रहरूका ज्ञानहरू सिक्नु भएको छ र भावी जीवनमा के गर्ने विचारमा हुनुहुन्छ?
अब गुरुको कृपा भइरह्यो भने गुरुको अनि साथ सहयोगले गर्दा अब गयो भने आफू जस्तै दुःख कष्ट पाएकाहरूलाई जुन नराम्रो चिजले गर्दा दुःख कष्ट जुन पाएका छन् त्यो दुःख कष्टमा परेकाहरूलाई उद्धार गर्न सकौँ गुरुको साथसाथमा लागेर भन्ने त्यही।
हजुर। हजुर। अर्को उपचार गर्नुहुन्छ?
हजुर, त्यस घर परिवारमा गरिरहेको छु र यसो कोही कोहीले त्यस्तै परेको खण्डमा चाहिँ नि अनि त्यो अलिअलि फुकफाक गर्ने गरेको छु, तर गरेर फेरि राम्रै नतिजा आएको छ, राम्रो भयो।
अहिलेसम्म कतिजनाको उपचार गर्नुभयो?
मैले अब त्यस्तै दुई चारजनाको चाहिँ गरेँ।
हजुर, कस्ता कस्ता रोगको उपचार गर्नुभयो?
अब यस्तै यो जुन लागु लगनको सम्बन्धी लागु लगन हटाउने भयो, अनि एउटा चाहिँ नि अब यस्तै यो श्रीमान श्रीमतीको
हजुर। हजुर।
मिलापत्र गर्ने त्यो पनि गरियो, त्यो पनि सस्यमै भयो।
सक्षम भयो? हजुर।
अनि अब अहिलेसम्म म ट्रायल पिरियडमै छु भन्नु पर्यो।
हजुर। हजुर।
अब बिस्तारै गुरुसँग अरू ज्ञानहरू थप लिँदै जाँदै सिक्दै अघि बढ्नेछु।
अन्त्यमा जयोस् टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
जयहोस् टिभी हेरेर बस्नुभएको सम्पूर्ण भक्तजनहरूलाई यदि हजुरहरू पनि दुःख पीडामा भुमरीमा पर्नुभएको छ भने एकपटक यो जयहोस् टिभी हेरेर एकचोटि जयहोस् टिभीको कार्यालयमा आउनुहोस्, गुरुसँग सरसल्लाह गर्नुहोस्।
हजुर।
हजुरहरूमा भएको दुःख पीडा कष्टहरू चाहिँ नि दूर हुनेछन्। हतार गरेर चाहिँ नि हुँदैन। हाम्रो के हुन्छ भने जहाँ पनि जान्छौँ 2-4 दिनमा रिजल्ट खोजिहाल्छौँ।
हजुर।
अब त्यो थालमा पसेको भात त खानलाई गाह्रो हुन्छ भने हामी कति वर्षदेखिको लागेको रोगहरू चाहिँ तुरुन्तै निको होस् भन्छौँ। अब त्यो काँडैले चाहिँ नि घोचेको काँडा छ भने त त्यो निकाल्यो भने कति दिनसम्म दुखिरहन्छ भने अब यो त नराम्रो चिज जुन काला जादु गरेका हुन्छन्, वीर मसान उठाएर लगाइदिएका हुन्छन्, त्यो त हतपत एक दुईचोटिमा 2-4 महिनामा चाहिँ नि हतपति जहाँ गए पनि निको हुँदैन।
हजुर।
अनि जुन ठाउँमा गयो नि हजुरहरू अन्त अन्त जानुभयो भने त्यही हो, यस्तो भयो उस्तो भयो भन्छन्, पूजाआजा गरिन्छन्, 2-4 महिना हल्लाइन्छन्, अनि त्यसपछि तपाईँको रोग चाहिँ नि जस्ता तस्तै हो।
हजुर।
त्यही भएर अब गुरु भठा यहाँ आउनुभयो भने चाहिँ नि गुरुले अब कसलाई के हिसाबले गर्नुपर्छ, उनीहरूलाई अब ज्ञान दिएर हुन्छ कि अब विभिन्न पूजाआजामा राखेर हुन्छ कि ध्यान तपस्या गराएर हुन्छ कि नदी नालामा लगेर चाहिँ नि हुन्छ कि कसरी हुन्छ रोग निको पार्ने, अनि यता जडीबुटीको औषधि दिएर हुन्छ कि कसरी निको पार्ने भनेर त्यो गुरुले आफ्नो हिसाबले गर्नुहुन्छ। लगभग म यहाँ आएको 3 वर्ष भयो, मैले अहिलेसम्म पनि यो गर्नु पर्यो गुरु यसो गर्नु भनेर कहिले पनि भनेको छैन। गुरुले आफैले ठ्याक्कै हेर्नुहुन्छ, यो औषधि भनेर दिनुहुन्छ, अनि यसो गर्नु पर्यो, यो दिन आइज्यो, यसरी यो गएर कटाउनु पर्यो, यसो गर्नु पर्यो भन्नुहुन्छ, ठ्याक्कै आयो गऱ्यो। त्यसरी गुरुलाई पनि टाइम दिनुपर्छ, उहाँले आफूले हेरेर विचार गरेर गर्नुहुन्छ, हामीले हतार गर्नु हुँदैन। हजुरहरू अब जो जति हुनुहुन्छ यो जयहोस् टिभी हेरेर बस्नुभएको भक्तजनहरू एकपटक जयहोस् टिभीमा आउनुहोला, गुरुलाई भेटेर संवाद गर्नुहोला, आफ्नो भएका जुन कुराहरू छन् त्यो निर्धक्क भएर खुलेर राख्नुहोला भन्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, जय होस्।
भगवानका प्यारा भक्तजन, 15 वर्षसम्म विभिन्न समस्या भोगेर बसेका थियौँ। घर घरेडी भएका सुन चाँदी, घर परिवारमा भएका सम्पूर्ण सम्पत्तिहरू हामीले सकायौँ। विभिन्न ठाउँमा धामी झाँक्री लगायौँ, तर हाम्रो समस्या समाधान भएन। जसले हाम्रो उपचार गर्थे उक्त व्यक्ति बिरामी हुन्थे, उक्त व्यक्ति उक्त धामी झाँक्रीकै मृत्यु भयो। कालो वीर हटाउन नसक्दा विभिन्न समस्याहरू आइपर्यो। जयोस् टेलिभिजनमा जोडिएको 3 वर्ष अवधि भयो। सयमा 99% हाम्रो समस्या समाधान भइसकेको छ। न त हामीले जयोस् टेलिभिजनमा खर्च दिएकै छौँ, न त गुरुदेवले यति चाहिन्छ भन्नुभएकै छ। विशेष गरी जयोस् टेलिभिजनमा बलि प्रथा होइन, कोरी पूजाबाट विभिन्न उपचार गर्ने गरेका छौँ। टपरी र कुपिण्डोमा मन्छाएकै भरमा कालो वीर हटाउनु भएको छ। यसमा हामी गर्व छौँ। साथसाथै हामीलाई विभिन्न तन्त्र मन्त्र यन्त्र सिकाउनु भएको छ। ध्यान तपस्याका लागि विभिन्न खोला नाला नदी किनार मठ मन्दिरमा लैजानुहुन्छ र मध्यरातको समयमा हामीलाई ध्यान तपस्या गराएर ज्ञान गुणका कुराहरू सिकाउनु भएको छ। यस्तो अवसर हामीले अन्त कहीँ पाउँदैनौँ। जय होस् टेलिभिजनमा मात्र पाए। यो अमृतमय वाणी तपाईँमा जस्ताको तस्तै राखेँ। र
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
मेरो साथमा विभिन्न रोगबाट पीडित भएका र विभिन्न ठाउँमा गएर समस्या समाधान नभएका, काम्ने छोप्ने ढल्ने रोगले धेरै पीडित भएका भक्तजन हुनुहुन्छ। उहाँले के के समस्या भोग्नुभयो, कति वर्षको उमेरमा उहाँलाई कम्प आयो र अहिले ती कम्पहरू के कस्ता भइरहेका छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर उहाँको कुराकानी तपाईँमा जोड्न चाहन्छु।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
हजुरलाई स्वागत छ जय टिभी।
जय हो श्री काली।
हजुरको शुभ नाम?
मेरो नाम समीक्षा सिलवाल।
अहिले केमा व्यस्त हुनुहुन्छ?
हजुर, म त गृहिणी हो।
हजुरको समस्याहरू चाहिँ के के हुन्?
मेरो समस्या चाहिँ म बाल्यकालदेखि नै मलाई टाउको दुख्ने समस्या थियो होइन। अब घर परिवारमा नै अब टाउको दुख्ने त हो नि भन्ने, म घाममा नखेल्ने, मेरो बानी त्यस्तो थियो।
हजुर
मलाई पूजापाठ धेरै मनपर्ने, मलाई खासै काम निसोप्ने त होइन।
हजुर
मलाई त्यो भगवान्को पूजापाठमा राति 3 बजेदेखि नै उठेर पूजाआजा गर्ने, मलाई पूजा गर्ने एकदमै बहुत मनपर्ने। तर मलाई यो ज्ञान पनि मलाई थाहा छैन, मैले बुझ्ने भएदेखि मैले त्यो गर्थेँ।
हजुर लगभग कति वर्षको उमेरदेखि अनुभव छ?
तर मलाई चाहिँ त्यस्तै 9-10 वर्ष उमेरदेखि मलाई याद छ। त्योभन्दा अघि त अब बाल्यकाल हुन्छ, त्यो बेलदेखि नै मलाई थाहा छ।
हजुर
तर मेरो एउटा के भने घरमा पनि अशान्ति, अब नराम्रै चिजले गर्दाखेरि भनौँ न, दुःख पीडा जे भए पनि मलाई त्यही कर्म गर्नुपर्छ भन्ने त्यही विचारमा बालकाल भए पनि मलाई कहिले पनि नराम्रो त्यो खेल्ने उफ्रिने नराम्रो लैलमा लाग्ने विचार कहिले पनि आएन। म आफ्नो घर परिवार सम्हाल्नुपर्छ गर्नुपर्छ भन्ने भावनामा हिँड्ने व्यक्ति र बच्चा भए पनि मलाई सबैलाई माया दया लाग्थ्यो।
हजुर
मलाई त्यही टाउको दुखिरहने, अब यस्तै होला मलाई समस्या, म घाममा पनि खेल्ने थिइनँ, मलाई धेरै गर्मी पनि हुनुहुन्थेन, मलाई टाउको दुखिरहने थियो, कहिले गर्दन समात्ने, सायद नराम्रो चिजले होला। अहिले आएर बुझ्यो केही थाहा मलाई यस्तो यो तन्त्र मन्त्र भन्ने कुरा त तन्त्र गरेको रे, मन्त्र गरे रे, उ गरे रे भन्थे। मलाई त्यो एउटा कुरा मात्रै लाग्थ्यो, मलाई केही थाहा छैन थियो, म अज्ञानी नै थियो त्यो कुरामा।
हजुर
अनि 13, 14, 15 वर्ष म राम्रोसँग ठिकै ठिकै त्यस्तै भयो। मलाई अलिकति मन ध्यान चाहिँ अलिकति गर्न चाहिँ खोज्ने, अलिकति मन नलागेको हो कि पढाइमा पनि अलिकति दिमाग कहाँ कहाँ भड्किरहेको जस्तो मैले चाहिँ सोची नरहे पनि दिमागहरू खेलिरहने, म एक्लै रमाउने एक्लै हिँड्ने गर्थेँ। अब म अहिले आएर म त्यो कारणको रहेछु जस्तो, अब नराम्रो चिजले गर्यो या राम्रो चिजले गर्यो त्यो त मलाई थाहा छैन। अब बुझ्दैछु, गुरुसँग शिक्षा लिँदैछु।
हजुर
अनि त्यसपछिबाट मलाई थाहा भएन, 15, 16, 17 मैले एसएलसी दिएँ। एसएलसी ताकादेखि म बिरामी भएँ, एकदमै बिरामी भएँ। मैले 68 सालमा एसएलसी दिएको।
हजुर
अनि त्यसपछिबाट अलिक पढाइमा अलिकति दिमाग नगएको जस्तो, ध्यान नगएको जस्तो, तर मलाई अघि गऱ्यो भने राम्रो हुन्छ भनेर जहिले पनि अगाडि बढाउँदै, साथी होस् अरूले होस् सबैले अघि बढाउन त्यो खोज्थेँ। तर म आफै पछाडि हुन्थेँ। अब नराम्रो चिजले गर्दा सफलतामा नपुगेको होला। एसएलसी पुगेपछि धेरै बिरामी भएँ। अनि एकदमै मान्छे पनि कालो हुँदै दुब्ला हुँदै कोहीले अब कालाजार लागेको होला भने कहीँ गएर समस्या भएन। धुलीखेल हस्पिटलमा गएँ, आखिर एपेन्डिक्स हो तपाईँलाई भनेर लगाइदियो। औषधि दुई तिनवटा लिएर आएँ, भर्ना त्यहीँ म बसिनँ। त्यसपछि बिरामी भइरहने, लडिरहने लडिरहने, घाउचोट लगाइरहने, कहीँ गएर कसो गरेर नहुने, त्यस्तो हुँदा हुँदा सफलता कहिले पनि भएन। हरेक काममा बाहिर जान प्रोसेस गरेँ, हरेक काममा जाने, अचकेल्टोमा छोड्ने, मन ध्यान नलाग्ने, त्यस्तो चाहिँ मेरो समस्या चाहिँ मेन त्यो हो। अनि
हस्पिटलमा चाहिँ लगभग कति खर्च गर्नुभयो?
हजुर हस्पिटलमा त जस गइ नै रहन पर्ने, कहिले आँखा आँखामा अहिले आँखा घोच्ने त्यो समस्या हुन्छ, त्यसपछिबाट घुँडा दुख्ने, अनि घुँडा दुखेपछि फेरि त्यो निको हुन्छ, पेट दुख्ने, सरिरहने त्यो समस्या भइरहने, लडिरहने, उ गरिरहने, केही गर्दा पनि नहुँदाखेरि अब के भएको के भएको, अहिलेदेखि यस्तो भएँ, के गरेर खाने होला, के गर्ने, अब त्यो समय एजमा त रमाउने बेला मलाई समस्याले त्यो सताइरहने।
शरीर अनि
अनि अहिले त एकदम राम्रो भँदै आएको छ।
अहिले ती समस्याहरू के छन्? के गरेर हजुरको समस्या समाधान भएका छन्?
मेरो यहाँ गुरु हरिबोराज्यू होइन, मेरो श्रद्धेय गुरु, उहाँलाई एकदम भित्री हृदयदेखि नै नमन गर्न चाहन्छु। मेरो वैवाहिक जीवनमा र घरमा आएपछि होइन, मलाई यो कुल पितृको भन्ने चाहिँ मलाई कुलको उद्धार गर्नुपर्छ, कुल चाहिँ उतार्नुपर्छ भन्ने कुरा चाहिँ मलाई सानैदेखि रहर लागेको थियो। मेरो माइती पछिमा पनि त्यो उद्धार गरेनन्, मलाई एकदम रहर थियो। मैले यहाँ आएर नि कुल त यसरी पूजा गरिँदैन, कुल त उतार्नुपर्छ अनि पो दिनुपर्छ भन्ने कुरा गरेको थिएँ। यस्तै हो हाम्रो यस्तो चलन यसरी गर्ने गरेको छ भन्नुभयो। तर मलाई एकदम कुलको उद्धार गर्न चाहिँ एकदम रहर छ र गुरुको पनि यही शिक्षा, कुल उद्धार गर्ने, पितृको उद्धार गर्ने र संस्कारलाई अगाडि बढाउँदै हामी जस्तो हामी धेरै दुःख कष्टमा भौतारिएर हिँडेका छौँ। हामी अब देश विदेशमा भनौँ न, हरेक काममा नभएर हरेक मान्छेहरूमा विक्षिप्त छन् मान्छेहरू, आफ्नो घरमा हरेक कुराको घटनाहरू भइरहेका छन्। त्यो घटना के कारणले भएको हुन् होइन, बाउ आमा भन्दा पनि पहिला छोराछोरी जाने, त्यो जति ठुलो शोक केही पनि हुँदैन। तर त्यही कारण घरका नराम्रा चिज, नराम्रो वस्तुलाई राम्रोसँग सँगाल्न नसक्दा, कुलपितृको उद्धार गर्न सक्दा भएका जुन मानिआएका चलन चल्तीहरूलाई हामीले मान्न नसक्दाखेरिको नतिजा चाहिँ हो त्यो, हामीले नजान्दा हो। तर मलाई कुल उतार्न एकदम, मेरो कुलको उद्धार म जीवनमा सबैभन्दा सफलता म त्यसमा पुग्छु, कुलको उद्धार गर्नु। जन्म र मृत्यु त पक्कै पनि हुन्छ मानवको, तर मैले जन्म दिएर पनि सत्यको बाटोमा हिँड्न सकौँ, भगवती कालीको नजिक बसेर मैले यो कुरा बोलेको छु। सधैँ सत्यमा हिँड्नुहोस् होइन, सच्चा मन लिएर हिँड्नुहोस्, तपाईँ सत्यको बाटो र सत्य व्यक्तिसम्म पुग्नुहुन्छ। आज त्यही भएको छ मलाई, सत्य व्यक्ति मेरो गुरु ल गुरुआमा भनौँ, सबैजनालाई, समस्त टिमलाई होइन, यो टिमलाई म एकदम भित्री हृदयदेखि नै नमन गर्छु। र मेरा गुरुलाई पनि सधैँभरि यस्तै शिक्षा ज्ञान होइन हामीले पाएका छौँ, यो ज्ञानले हामीले सबैलाई छर्न सकौँ। उहाँले दिएको ज्ञान अहिले हामीलाई त, मलाई त एकदम राम्रो भइसकेको छ।
गरेपछि कालीको दर्शन सुरु हुन्छ आशीर्वाद वर्षन, बोलो हरि हरि। कालीको दर्शन सुरु हुन्छ आशीर्वाद वर्षन, बोलो हरि हरि, बोलो हरि हरि। भक्ति भावमा परी भगवतीको सन्तान नाना थरी थरी।
तपाईँको शरीरमा विभिन्न कम्पा आइरहेका दृश्यहरू हामीले यसभन्दा अगाडि देखेका थियौँ। त्यो झलक हामीले जस्ताको तस्तै जय होस् टेलिभिजनमा देखाइरहेका छौँ। त्यो कम्पा चाहिँ तपाईँलाई कति वर्षको उमेरमा आयो?
खासै कम्प चाहिँ आउने थिएन मलाई होइन, म हरेक सपनामा चाहिँ देख्थेँ होइन, पूजा गरेको होइन, हरेक कुराहरू भगवानको देख्थेँ।
हजुर।
मलाई अलिक कष्ट हुँदाखेरि, मेरो बिहे गरेर आइसकेपछि मलाई कष्ट हुँदाखेरि म हरेक कुरामा मैले नजिक मेरो माइतीमा महाकाली मन्दिर हुनुहुन्थ्यो थियो, मैले बच्चादेखि पूजा गरेको। मैले हरेक कष्ट हुँदा, मलाई पिर पर्दा म अरू कसैसँग भन्ने थिइनँ। मलाई समाजबाट पनि खासै तिरस्कार भएको देख्दा मैले गल्ती त केही गरेको छैन, मैले दोष पनि मैले जानेर मैले बुझेर गरेकी छैन भन्थेँ। र मेरो भगवान महाकाली आमालाई म सधैँभरि म बताउँथेँ, आफै रोए पनि हाँसे पनि म उहाँलाई नै सम्झाउँथेँ, म के कारणले म यस्तो भएँ, म सबै भुल्ने भइसकेका थिएँ। मेरो वैवाहिक जीवनमा बाँधिएपछि झन् हरेक घरको नराम्रा वस्तुहरूले गर्दाखेरि मलाई केही थाहा छैन। मेरो छोराछोरी पनि मैले सम्हाल्न नसक्ने, छोराछोरीको पनि अलिक नथालिङ्ग जस्तो, मैले आफैले गरेका कामहरू नराम्रा हुने, अपजस पाउने र समाजबाट पनि तिरस्कृत भएको कारणले गर्दा मैले राम्रो गर्दा गर्दै र सबैको उद्धार गर्छु, सबै मेरो जस्तै हो, म सबैको राम्रो गर्न सकौँ भन्दा भन्दै पनि म नराम्रो भएको कारणले चाहिँ हे आमा मैले किन भुल गरेँ, मैले गल्ती गरेँ कि, मैले नराम्रो ठाउँमा पुगेँ कि, मैले कसैको नराम्रो गरिदिएकी छु कि भन्ने कुरामा मैले सधैँ महाकाली आमालाई प्रार्थना गर्थेँ। मेरो यत्तिकै हो त जिन्दगी भनेर उहाँलाई सम्झिन्थेँ। म केही जानेको छैन, सायद बाँचिँदैन होला जस्तो पनि अनुभूति भएको थियो। मैले धेरै पीडा पाएको छु। उहाँ आमाले बताएर आज भगवती कालीको मन्दिरसम्म मलाई डोराएर ल्याइदिनु भयो। उहाँलाई पनि कोटी कोटी नमन भन्न चाहन्छु।
रोगको दबाई दुःखको पार, जय होस् टिभी सबैको सहारा। रोग र दबाई दुःख।
तपाईँको त्यति धेरै पीडा, त्यति धेरै दुःख र त्यति धेरै सङ्घर्षमा चाहिँ घर परिवार र आफन्तहरूले के कस्ता सहयोग गरे, साथ सपोर्ट दिनुभयो?
मेरो घर परिवारबाट त धेरै श्रीमानबाट धेरै सहयोग भएको कारणले गर्दा एकदम राम्रो, घर परिवारबाट पनि एकदम राम्रो सहयोग र आफन्तबाट चाहिँ नहुँदाखेरि चाहिँ आफन्त पनि खासै नहुँदो रहेछन् र दुःखको बेलामा कोही नभएको भएर जन्म त बुवा आमाले दिए, कर्म गुरुले दिनुभयो। म यो भने के भन्न सक्छु र उहाँलाई हृदयदेखि नमन गर्छु, उहाँको हरेक उन्नति प्रगतिको कामना गर्छु सधैँभरि। उहाँको जस्तै उहाँले देखाएको बाटोमा हिँड्न सकौँ, यही हो मलाई।
विशेष गरी जय होस् टेलिभिजनका गुरु हरि बोहराज्यूले विभिन्न क्षेत्रमा रहेका पीडामा परेका सम्पूर्ण भक्तजनहरूलाई विभिन्न उपचारहरू तान्त्रिक विधिबाट गर्दै आउनुभएको छ। तपाईँ पनि त्यस्तै पीडामा परेको व्यक्ति, आज ती समस्याहरू कतिको समाधान भएको छ?
मलाई एकदम धेरै ठिक भएको छ। मलाई एकदम म खास भन्नुपर्दा म यतिसम्म भइसकेको थिएँ कि म डिप्रेसन भयो कि जस्तो लागिसकेको थियो, मानसिक रूपमा म बिचलिसकेको हो। मैले धेरै सोचेँ कि जस्तो लाग्थ्यो। मैले काम त खासै मेरो घरमा केही नहुँदा पनि मेरो आफै स्थिति आफैलाई पनि सम्हाल्न नसकेको, म के अवस्थामा हिँडिरहेको छु भने पनि मैले भुलिसकेको थिएँ। आज आएर यति ठुलो संसारमा मैले म मर्नै पर्ने हो कि जस्तो, अब म मर्छु नै होला जस्तो भएको थिएँ होइन। तर यति ठुलो संसार, यति राम्रो समृद्धि संसारमा देख्न पाएँ र टेकेर हिँड्न पाएँ। मैले योभन्दा ठुलो केही छैन। धन सम्पत्ति भनेको भगवानको कृपा होला होइन। जति आफ्नो कर्म पनि गर्दै जान सकौँ र भगवानको कृपा भयो भने धन सम्पत्तिले पनि मैले धेरै कमाएँ भने पनि मैले सत्यता बोलाउँला। अहिले त्यस्तो समाजमा बसेर त्यस्तो समयमा यस्तो आएर पनि उहाँले चाहिँ कसैलाई यो राम्रो, यो नराम्रो, यो धनी, यो गरिब, मलाई यो यति ठुलो हृदय भएको उहाँले भगवान त स्वयं प्रकट उहाँमै हुनुभएको रहेछ। मैले आज समस्या पर्दा चाहिँ उहाँको बयान गर्ने, भोलि चाहिँ उहाँको नराम्रो गर्ने। मैले मरुन्जेलसम्म पनि उहाँकासँग उहाँले दिएको सधैँभरि म आउन नसक्ला, मेरो सन्तान सानै छन्, तर सकेभर त म छुटाउने छैन। र किनकि म यो कामबाट मैले यो कुरामा त म विक्षिप्त भएँ। म जीवनमा मेरो यो 30 वर्षको उमेरसम्म मलाई केही थाहा नहुँदा तर मैले नराम्रो चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले संस्कार पाएको थिएँ। सकेसम्म सबैको सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई भावना, दान धर्म त मैले गर्न सकिनँ होला, तर मैले दुःखमा परेका मान्छेलाई चाहिँ गरिदिनु पाए हुन्थ्यो भन्ने मन चाहिँ मेरो छ। र उहाँले गरेको काम जस्तै आफूले पनि त्यस्तै काम गरेर गुरुको जे गुरुले सिकाएको पाठ र गुरुले देखाएको बाटोमा हिँड्न सकौँ, यही हो। गुरुलाई त हृदयदेखि नमन, मेरो सधैँभरि कोटि कोटि नमस्कार। बारम्बार घरमा पनि त्यही सम्झन्छु, उहाँको बाटोमा कसैले पनि अल्छन नगरिदियोस्। उहाँले गरेको कुल पितृको उद्धार र सम्पूर्ण राष्ट्रको देश विदेशमा रहनुभएको जति पीडित रोएर हिँड्नुभएको छ, धेरै विचलित छन्, धेरैले खान पाएका छन्, धेरै त रोएर विचलित छन्, मान्छेहरू बाहिर हाँसेका छन्, भित्र रोएको कसैले देख्दैन। र त्यो दुःख पीर चाहिँ भुलाउने उहाँ गुरु जयस टिभी कार्यालयमा सम्पूर्ण आइदिनु होला। आशीर्वादबाट हामी अघि बढ्न पर्छ। हामीले पनि यहीँ आएर सिकेका छौँ, त्यो गर्न सकौँ र आफू जस्तै दुःख परेको अरूलाई सेवा गरौँ, कसैलाई दुःख दिने काम नगरौँ, सधैँ सत्यको बाटोमा हिँडौँ। सब अरूको उद्धार गरे मात्रै आफ्नो पनि उद्धार हुन्छ। घरमा कुलको दियो बाल्नु एकदम राम्रो हुन्छ। घरको कुल पितृ सम्झिनु, सबैको उद्धार गर्नु, भगवती कालीको एकदम आशीर्वाद वर्षन्छ। भनमा मनमा नै भगवानलाई सम्झिनु एकदमै राम्रो हो। र जय होस् टिभी कार्यालयमा आइदिनु मात्रै र बुझिदिनु होला, तपाईँहरूले छर्लङ्ग हुनुहुन्छ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दुःख कष्ट अनि ती पीडामा भौतारिएर बसेका, जसले कुल देवता र पितृ देवताका बारेमा थाहा नै नभएका, हाम्रो धर्म अनि यी संस्कार यी संस्कृति कता गइरहेका छन् यसको बारेमा केही पनि थाहा नै नभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई समेटेर हाम्रो धर्म संस्कार अनि संस्कृति जोगाउँ यो जय होस् टिभीको मूल अभियानमा तपाईँको हातेमालो अनि सम्पूर्ण भक्तजनको हातेमालोमा जय होस् टिभी चलाउँ भन्ने यो अभियानमा तपाईँलाई के कस्तो लाग्छ? जय होस् टेलिभिजनले के कस्ता कार्यहरू गर्छन् र भावी जीवनमा जय होस् टेलिभिजनबाट के कस्ता कार्यक्रम भए हुन्थ्यो, जय होस् टेलिभिजनले गरेका गतिविधि, जय होस् टेलिभिजनले आजसम्म गरेका कार्यक्रम हामीले भन्नुभन्दा नि भक्तजन स्वयं जसले विभिन्न दुःख अनि ती पीडा ती कष्ट भोगेर आएर जय होस् टेलिभिजनमा समस्या समाधान गरिसकेपछि भन्नुभएका प्रत्यक्ष भनाइ तपाईँमा जस्ताको तस्तै राखेँ। जय होस् टेलिभिजनबाट के कस्ता कार्यक्रम भए हुन्थ्यो र अझ पनि जय होस् टेलिभिजनलाई हामीले कसरी अगाडि बढाउने यिनै सल्लाह सुझाव दिनका लागि कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ विकास कार्कीलाई विशेष धन्यवाद दिँदै हामी सम्पूर्ण टिम एकैसाथमा बिदा हुन्छौँ। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। हस्त, शुभरात्रि, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब